रसिया मस्को को चाहिँ एउटा मुटु भनेर चिनिन्छ, जुन चाहिँ आज मस्को राजधानी। म तपाईहरुलाई केही यहाँको रमणीय ठाउँहरूको बारेमा केही देखाउन गइरहेको छु। यतिखेर म चाहिँ अहिले यो भिडियोमा रसिया मस्को भेदङ्गा पार्कमा घुम्ने क्रममा यहाँ छु। अहिले तपाईहरुले देखिराख्नु भएको छ, अति नै राम्रो ठाउँ छ यो चाहिँ। रसिया मस्को भेदङ्गा पार्क चाहिँ अति नै राम्रो र विशाल ठाउँ छ। अनि यहाँ चाहिँ मानिसहरू घुम्नको लागि धेरै ठाउँहरूबाट अनि धेरै देशहरूबाट पनि आउने गर्छन्। अनि प्राय यो ठाउँ चाहिँ म धेरै नै जाने गर्दछु। अति नै विशाल छ। अनि यहाँ चाहिँ फेरि एक अर्काले हामीहरूको नेपालमा जस्तो अनि एकले अर्कालाई जिस्काउने ओर्ने त्यस्तो कामहरू केही पनि हुँदैन। जति पनि मान्छेहरू घुम्नको लागि आएको चाहिँ एक आफ्नो हिसाबमा हिँडिरहेको हुन्छ, एकले अर्कालाई कसैलाई पनि वास्ता गरेको हुँदैन यहाँ चाहिँ है। अनि यहाँको मानिसहरू चाहिँ अति नै सोझो इमान्दार मानिसहरू हुन्छ र छिटै अरू देशहरूको व्यक्तिहरूलाई र त्यहीँकै मानिसहरूलाई पनि छिटै यिनीहरूले विश्वास गर्ने गर्छन्, रसियाको केटीहरूले विशेष गरेर। अनि यो रसियाको केटीहरू चाहिँ कस्तो हुन्छ त, अर्को मेरो भिडियो पनि आउँदैछ, त्यो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो हुन्छ रसियाको केटीहरू। रसियाको केटीहरू चाहिँ अति नै राम्रै हुन्छ। यहाँको केटीहरू चाहिँ धेरै धेरै राम्रो। इन्टरनेटमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ रसियाको केटी चाहिँ टपमै पर्छ सायद। यहाँको केटीहरूको बारेमा नि एउटा भिडियो मेरो आउँदैछ केही दिनमै, त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। अनि यहाँ चाहिँ तपाईँहरूलाई रसिया मस्को भेदङ्गा पार्कमा चाहिँ धेरै ठुलो यो एरियामा चाहिँ धेरै हात हतियारहरू बनाएर राखिएको छ, जुन चाहिँ धेरै अगाडि धेरै पहिला चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ लडाइँ हुँदाखेरि यो प्रयोगमा आएको चिजहरू चाहिँ र पहिलोपटक बनाएको सामग्रीहरू यहाँ बनाएको छ, बनाएर राखिएको एउटा सङ्ग्रहालय छ यहाँनिर। अनि चन्द्रमामा जाने कुकुर पनि यहीँ नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। रसियामै हुनुभएको नेपाली तथा सबै दाजुभाइ दिदीबहिनीहरूलाई यदि भेदङ्गा पार्क जानुभएको छैन भने भेदङ्गा पार्क जाँदाखेरि चन्द्रमामा गएर आउने कुकुरलाई पनि तपाईँहरूले हेर्न हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। यो भिडियो तपाईँहरूले अन्त्यसम्म हेरेर साथ दिनुहोला। म यहाँबाट केही रमाइलो ठाउँहरू देखाउँदैछु। यदि तपाईँहरूले कसैले रसियाको बारेमा त्यस्तो केही थाहा छैन भने तपाईँहरूले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यो चाहिँ एसिया र युरोपमा दुइटैमा पर्छ यो ठाउँ चाहिँ। अति नै राम्रो छ, धेरै राम्रो छ, सोच्न पनि सकिँदैन र यसको चाहिँ बयान गरेर पनि साध्य नै छैन कि रसिया चाहिँ कस्तो छ भनेर। अनि त्यसकै केही भिडियोहरू म अरू ठाउँको पनि तपाईँहरूलाई देखाइरहेको छु। हेलो। पानी पनि कस्तो गनाएको, कस्तो घाम लागेको। न त सुनको तराजुमा देखिदिन्छ। कस्तो लाग्यो ठाउँ ह? लटक्कसँगले हेरेर कमेन्ट गर्नु पर्यो है, कसलाई मन पर्यो यो ठाउँ। फोटो मान्छे भएन हौ। यस, आकाश हेरौँ है, आकाश। पछाडिबाट हेर्दैछ नि क्या हो। हेलो, 6 बजेर 33 मिनट गएको अवस्था। नेपाली भनेपछि मरिहत्ते गर्छन् रसियन केटीहरू र यसको बारेमा थप अर्को भिडियो म तपाईँहरूको माझमा ल्याउँदैछु। र नेपाली गीतमा रसियन केटीहरूले गरेको नृत्य पनि हेर्न हुन म तपाईँहरू माझमा विनम्र अनुरोध गर्दछु। यति भन्दै आज चाहिँ यो भिडियोबाट तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार, तपाईँहरू सम्पूर्ण सुरक्षित बस्नुहोला।